दर्शकवृन्द, यति बेला भने भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई यस्तो अवस्थामा पुर्याउने भूमिकाको प्रेमी नै हुन् भन्ने कुरा आफ्नो श्रीमती भुन्टीबाट थाहा पाइसकेका छन्। र साथीहरू, अब आज साँझ आउने भुन्टीको नयाँ भागमा भने के हुन्छ होला त? भूपेन्द्रले ती भूमिकाको प्रेमीलाई के कस्तो सजायहरू दिन्छन् होला त? तपाईहरूलाई के कस्तो लाग्छ? हो साथीहरू, आउनुहोस् आज यसै बारे छोटो चर्चा गर्नेछौँ। हो साथीहरू, केही समय पहिला भने भूमिकाले आफ्नो घर परिवार दाजु भाउजूलाई समेत माया नगरेर गलत ठानेर र उनीहरूलाई झुट बोल्दै त्यही केटालाई भेट्न जाने गर्दथिन्। तर यति बेला भने त्यही केटाले नै अर्कै केटी डुलाएको र घरमा लिएर राखेको देखिसकेपछि भने भूमिकाले आफ्नो प्रेमीसँग निकै नै रिसिएकी हुन्छिन्। हो साथीहरू, त्यसपछि भने भूमिका आफ्नो घरमा आफ्नो प्रेमीसँग झगडा खेलेर आउँदा भने भूमिकाको प्रेमीले भूमिकालाई त्यस्तो अवस्थामा पुर्याएको हुन्छ। भूमिकाको प्रेमीले भूमिकालाई निकै नै कुटपिट पारेको हुन्छ र अबदेखि त मेरो बाटोमा नआएस् भन्दै भूमिकालाई अनेक थरी गाली गरिरहेको हुन्छ। हो साथीहरू, त्यो कुरा भने जब भूमिकाले आफ्नो भाउजूसँग भनेकी हुन्छिन् तब भने भूमिकाकी भाउजू अर्थात् भुन्टीले भने आफ्नो नन्द बहिनीलाई यस्तो दुःख परेको छ भन्दै त्यो केटालाई थर्काएकी हुन्छिन्। र यता भूपेन्द्रलाई पनि उनले भनिसकेपछि भूपेन्द्र भने छक्क परेका हुन्छन् र भूपेन्द्र निकै नै रिसाएका हुन्छन्। हो साथीहरू, अब भने भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई के गर्छन् र उता भूमिकाको त्यो प्रेमीलाई के गर्छन् होला त? त्यो जान्नको लागि भने हामीहरूले भुन्टीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। हो साथीहरू, तपाईहरूले भुन्टीको नयाँ भाग 258 त पक्कै पनि अब आज साँझ हेर्नु नै हुन्छ होला। तपाईहरूले भुन्टी सिरियललाई धेरै नै माया दिँदै आइराख्नु भएको छ र पछिल्लो समयमा तपाईहरूले दिइरहनु भएको माया जस्तै आउँदा समयमा पनि त्यसै गरी नै माया दिनुहुनेछ, साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा राख्दछौँ। हो साथीहरू, भुन्टी सिरियल भने हरेक हप्ताको मङ्गलबार रातिको 9 बजेको समयमा सुकुमाया टिभी अफिसियल युट्युब च्यानलमा आउने गर्दछ। त्यसैले गर्दा भुन्टी सिरियलको त्यो नयाँ भाग 258 भने पक्कै पनि तपाईहरूले हेर्न नबिर्सनुहोला। र हामीहरूले बनाएको यस्तो भुन्टीको रिभ्यू भिडियो तपाईहरूलाई के कस्तो लाग्ने गर्दछ? यदि राम्रो लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हस्त साथीहरू, आजका लागि बिदा चाहन्छौँ। त्यति बेलासम्मका लागि राम्ररी बस्नुहोला। हस्त साथीहरू, आजको लागि बिदा चाहन्छौँ। हस्त, जय नेपाल।